यो भिडियोमा हामी इन्टरनेसनली रिकग्नाइज्ड एउटा प्रोफेसनल कोर्सको बारेमा कुरा गर्न गइरहेको छौँ र यो कोर्स चाहिँ एसईई पास गर्नुभएको विद्यार्थीले पनि जोइन गर्न सक्नुहुन्छ। यो प्रोफेसनल कोर्स +2 ग्रेजुएटहरूले पनि इनरोल गरेको हामी पाउँछौँ। त्यसै गरी तपाईँ ब्याचलर, मास्टर सकाउनु भएको छ भने डेफिनेटली तपाईँले यो कोर्स पर्स्यु गर्न सक्नुहुन्छ। र यो प्रोफेसनल कोर्स जुन ग्लोबली रिकग्नाइज छ, यो कोर्सको नाम हो ACCA। ACCA, that stands for Association of Chartered Certified Accountants। यो चाहिँ UK based chartered accountancy course रहेको छ र यो कोर्सको कुरा गर्दाखेरि छोटकरीमा भन्नुपर्दाखेरि यहाँ जम्मा जम्मी 13वटा, 13वटा पेपर हुन्छ र यहाँ चाहिँ अल टुगेदर तपाईँले तीनटा लेभलमा यो 13वटा पेपर तपाईँले पास गर्न सक्नुभयो भने तपाईँले एसिसिए को मेम्बरसिप लिन सक्नुहुन्छ। हाउएभर, एसिसिए मेम्बरसिप लिन चाहिँ त्यहाँ प्र्याक्टिकल एक्सपिरियन्स पनि चाहिन्छ। This course teaches you about money, account, tax, finance, business and management। र यो एसिसिए कोर्स कम्प्लिट गरिसके पछाडि you can work in bank, multinational companies, audit firm or you can start your own business as well। यो कोर्समा को को इनरोल हुन सक्नुहुन्छ त? अघि पनि हामीले कुरा गरेकै थियौँ, जो एसईई पास गर्नुभएको छ, एसईई ग्रेजुएटहरूले पनि यो प्रोफेसनल इन्टरनेसनल कोर्स पर्स्यु गर्न सक्नुहुन्छ। र एक्जाम्पल हामी लियौँ शिक्षा एकाडेमीको। शिक्षा एकाडेमीले चाहिँ जो एसईई पास गर्नुभएको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको लागि +2 प्रोग्राम पनि सँगसँगै चलाइराख्नु भएको छ। त्यस अलावा उहाँहरूले चाहिँ यो प्रोफेसनल इन्टरनेसनल एकाउन्टेन्सी कोर्स जुन चाहिँ एसिसिए रहेको छ, यो कोर्स पनि विद्यार्थीहरूलाई अफर गर्नुभएको छ। सो विद्यार्थीहरूले साइड बाई साइड यता नेपालको एनइबी बोर्ड अन्तर्गतको एकाडेमिक जर्नी +2 पनि सँगसँगै अगाडि बढाउन सक्नुभयो, एज वेल एज एसिसिए कोर्स पनि सँगसँगै अगाडि बढाउन सक्नुभयो। So if you are interested, तल डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएको छौँ, त्यो लिङ्कमा गएर डिटेल्सहरू भर्न सक्नुहुन्छ र फर्दर तपाईँको क्वेरिजहरू, केही डाउटहरू छ भने त्यहाँबाट तपाईँले क्लियर गर्न सक्नुहुन्छ। Our team member will get back to you। र एसईई पछि त भइहाल्यो, तपाईँले +2 पछाडि पनि एसिसिए कोर्स इजिली गर्न सक्नुहुन्छ। र एउटा कुरा, यदि तपाईँ साइन्स स्ट्रिमको हुनुहुन्छ, साइन्स फ्याकल्टीको स्टुडेन्ट हुनुहुन्छ +2मा भने पनि तपाईँले एसिसिए कोर्स पर्स्यु गर्न सक्नुहुन्छ। सो यो एसिसिए कोर्स चलाइराख्नुहुने लर्निङ पार्टनरहरूले पनि यो प्री एसिसिए कोर्स भनेर चलाइराख्नु भएको हुन्छ, जसमा चाहिँ एसिसिए को फर्मल क्लास सुरु हुनुभन्दा पनि अगाडि चाहिँ स्टुडेन्टहरूलाई ग्रुम गराउने र एसिसिए कोर्सको बेसिक फाउन्डेसन चाहिँ उहाँहरूलाई दिने हामी प्र्याक्टिस बजारमा देख्छौँ। र शिक्षा एसिसिए को एक्जाम्पल जुन अघि हामीले दिएको थियौँ, उहाँहरूले पनि प्री एसिसिए क्लास चलाइराख्नु भएको छ। त्यसै गरी तपाईँले युनिभर्सिटीको विभिन्न अन्डर ग्रेजुएट प्रोग्रामहरू अथवा मास्टर्स प्रोग्रामहरू सकाउनु भएको छ भने पनि तपाईँले एसिसिए गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले एक्जेम्सनहरू पनि पाउनुहुन्छ है। उदाहरणको लागि सपोज तपाईँले त्रिभुवन युनिभर्सिटीबाट चाहिँ let's say 2020 इयरमा चाहिँ MBS, Masters of Business Studies course सकाउनु भएको थियो अरे भने यो एसिसिए कोर्स अब तपाईँले गर्न खोज्नुभयो भने तपाईँले यो जुन 13वटा पेपर छ नि, यो 13वटा पेपरमध्ये तीनवटा पेपरमा चाहिँ एक्जेम्सन पाउनुहुन्छ। मतलब यो तीनवटा पेपरको चाहिँ तपाईँले एक्जाम दिइराख्नु पर्दैन। सो आउट अफ 13 जम्मा 10वटा पेपरको मात्र एक्जाम दिए पुग्छ। सो यो एसिसिएमा तपाईँले एक्जेम्सन पाउनुहुन्छ या पाउनुहुन्न, कतिवटा सब्जेक्टमा पाउनुहुन्छ, कतिवटा पेपरमा पाउनुहुन्छ, यो क्यालकुलेट गर्नको लागि चाहिँ एसिसिए को एक्जेम्सन क्यालकुलेटर पनि रहेको छ, जसको लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। अब करियर प्रस्पेक्ट्सको कुरा गरौँ। सिन्स एसिसिए कोर्स एउटा प्रोफेसनल कोर्स भएको कारणले गर्दाखेरि करियर वाइज तपाईँले विभिन्न अपर्च्युनिटिजहरू ग्र्याब गर्न सक्नुहुन्छ। आफ्टर कम्प्लिटिङ एसिसिए तपाईँले taxation, audit, compliance, cost management, account, finance, होइन, बिजनेस एनालिस्टको रूपमा काम गर्ने लगायत विभिन्न करियर प्रस्पेक्ट्सहरू तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ। र एसिसिए मेम्बर्सहरूको लागि चाहिँ हामीले हेऱ्यौँ भने नेपालमा मात्रै नभई वर्ल्ड वाइड ग्लोबली विभिन्न अपर्च्युनिटिजहरू, जब अपर्च्युनिटिजहरू पाएको हामी देख्छौँ। उदाहरणको लागि सिम्पली तपाईँले jobs.acccaglobal.com मा गएर भिजिट गर्नुभयो भने तपाईँले लाइभ भ्याकेन्सिजहरू देख्न सक्नुहुन्छ। There are thousands of vacancies available for ACCA members or ACCA graduates। र यसैको कुरा गरिराख्दाखेरि चाहिँ कतिलाई के लाग्छ भन्दाखेरि यो एसिसिए चाहिँ ग्लोबल्ली हेर्ने हो भने चाहिँ धेरै अपर्च्युनिटी छ, तर नेपालमै बस्छु, नेपालमै केही गर्छु भन्नेको लागि चाहिँ यसले धेरै अपर्च्युनिटिज दिँदैन भन्ने पनि त्यो मनसाय धेरैले बोकेको बुझिन्छ। तर यसलाई हामी क्लियर पार्न चाहन्छौँ, विभिन्न ब्याङ्क लगायत फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले चाहिँ एसिसिए ग्रेजुएटहरूलाई पनि भ्याकेन्सी खुलाएको हुन्छ। सिए एसिसिए भनेर चाहिँ त्यहाँ भ्याकेन्सीहरू खुलाएको पाउँछौँ। उदाहरणको लागि एनआरबी, नेपाल राष्ट्र ब्याङ्क, जुन चाहिँ हाम्रो नेपालको सेन्ट्रल ब्याङ्क रहेको छ, सेन्ट्रल ब्याङ्कले पनि भ्याकेन्सी खुलाउँदाखेरि, जस्तो म्यानेजर लेभलमा भ्याकेन्सी खुलाउँदाखेरि सिए एसिसिए भनेर चाहिँ भ्याकेन्सी खुलाइरहेको हामी पाउँदछौँ। त्यसै गरी ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन मात्रै नभई एनजिओज, आइएनजिओज लगायत अरू विभिन्न कम्पनीजहरूले पनि एसिसिए मेम्बर्सहरूलाई इन्भाइट गरिरहेको हुन्छ उहाँहरूको भ्याकेन्सीमा। अब एसिसिएको कोर्स ड्युरेसन, एक्जाम प्याटर्न, त्यसै गरी यसको फी स्ट्रक्चर, यो पढ्न कति लाग्छ त भन्ने कुरा गरौँ। र यसको लागि चाहिँ हामी इन्भाइट गर्न चाहन्छौँ एसिसिए मेम्बर आरजु बगाले म्यामलाई। She was 4 times national rank holder र उहाँ चाहिँ as of now she is working as academic director of Shiksha Academy.
ACCA course ड्युरेसनको कुरा गर्दाखेरि एसिसिए सकाउन चाहिँ अन्दाजी 3.5-4 वर्ष जति लाग्छ। त्यसमा चाहिँ एकजनाले एसिसिए मेम्बरसिप अचिभ गर्नको लागि 13वटा सब्जेक्ट मात्र कम्प्लिट गरेर पुग्दैन। एसिसिए चाहिँ एउटा प्रोफेसनल डिग्री भएको कारणले गर्दाखेरि 3 वर्षको इन्टर्नसिप पनि कम्प्लिट गर्नुपर्ने हुन्छ र त्यो इन्टर्नसिप चाहिँ स्टुडेन्टले पढ्दा पढ्दै साइड बाई प्यारलली लगेर कम्प्लिट गर्न सक्नुहुन्छ। हामी एसिसिए स्टुडेन्टलाई अर्को फाइदा चाहिँ के छ भन्दाखेरि एज अ स्टुडेन्ट हामी इन्टर्नसिपमा गएर काम सिक्दै गर्दाखेरि हामीले कुनै पनि चार्ज उहाँहरूलाई पेमेन्ट गर्नु पर्दैन। उल्टै हामीलाई चाहिँ एज अ इन्टर्नसिप गरेको बापत उहाँहरूले चाहिँ सर्टेन कम्पेन्सेसन पेमेन्ट हामीहरूलाई गर्नुहुन्छ। त्यही भएर चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यतापट्टि इन्टर्नसिप पनि स्टार्ट हुँदैछ, एज अ एसिसिए स्टुडेन्ट तपाईँले त्यही टाइमबाट चाहिँ सर्टेन पेमेन्ट चाहिँ कमाउँदै जान सक्नुहुन्छ। अब एसिसिएको इक्जाम प्याटर्नको कुरा गर्दाखेरि एसिसिए चाहिँ फुल्ली कम्प्युटर बेस्ड इक्जाम हुन्छ। यति भनिराख्दाखेरि धेरै स्टुडेन्टको मनमा के प्रश्न आउँछ भन्दाखेरि कम्प्युटर बेस्ड इक्जाम भन्ने बित्तिकै पक्कै नै गाह्रो हुन्छ होला, हामीलाई त धेरै कम्प्युटर चलाउनै आउँदैन। तर तपाईँहरू त्यसमा केही पनि आत्तिनु पर्दैन, यसमा केही पनि गाह्रो हुँदैन। तपाईँहरू जुन अप्रुभ लर्निङ पार्टनरमा कनेक्ट हुनुहुन्छ उहाँहरूले नै मजाले गाइड गर्नुहुन्छ। एसिसिएको इक्जाम प्याटर्न चाहिँ डिटेलली बुझिराख्दाखेरि सबैभन्दा बढी स्टुडेन्टले बुझ्नुपर्ने चिज भनेको एसिसिएको टोटल 13वटा सब्जेक्ट मध्ये सुरुको 4वटा एक्जाम चाहिँ अन डिमान्ड एक्जाम हो। That mean स्टुडेन्टहरू जति बेला प्रिपेयर हुनुहुन्छ र जति बेला उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ म चाहिँ एक्जाम क्र्याक गर्न सक्छु भनेर, त्यति बेला चाहिँ उहाँहरूले आफ्नै कन्भिनियन्टको हिसाबले एक्जाम बुक गर्न सक्नुहुन्छ। र एसिसिएको अर्को फ्लेक्सिबिलिटी भनेको बाँकी रहेको 9वटा सब्जेक्टको एक्जाम 3-3 मन्थको ग्यापमा हुन्छ। त्यो 3-3 मन्थको ग्यापमा एक्जाम भइराख्दाखेरि सिङ्गल सब्जेक्टको एक्जाम दिने कि डबल सब्जेक्टको एक्जाम दिने कि अझै बढी सब्जेक्टको एक्जाम दिने भनेर स्टुडेन्टले नै डिसाइड गर्न सक्नुहुन्छ। तर तपाईँ रेडी हुँदै जानुभएको थियो र त्यो 3 मन्थमा चाहिँ तपाईँले एक्जाम दिन सक्नु भएन भने त्यसलाई पोस्टपोन गरेर नेक्स्ट 3 मन्थपछि दिन्छु भन्दा पनि पाउनुहुन्छ। त्यो एसिसिए स्टुडेन्टको लागि सबैभन्दा ठुलो फाइदा हो। फ्लेक्सिबिलिटीकै कुरा गरिराख्दाखेरि मैले चाहिँ हाम्रो धेरै चाहिँ स्टुडेन्टहरूमा चाहिँ चार्टर अकाउन्टेन्सी कोर्स भन्ने बित्तिकै हामीले धेरै सब्जेक्ट पास गरिसक्यौँ तर कुनै सब्जेक्टमा फेल भयो भने फेरि सबै एक्जाम रिपिट गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ सुनिरहेको हुन्छु र उहाँहरूले पनि त्यही बुझिरहनु भएको हुनुहुन्छ। तर तपाईँहरूले बुझ्नुपर्ने चिज भनेको एसिसिएमा त्यस्तो केही पनि हुँदैन। जस्ट फर इक्जाम्पल तपाईँहरूले 12वटा सब्जेक्ट कम्प्लिट गरिसक्नुभयो, एउटा सब्जेक्ट बिग्रेको छ, जेसुकै रिजनले गर्दा पनि बिग्रिन सक्छ। त्यो भयो भने अब जुन सब्जेक्ट बिग्रेको हो एसिसिएमा चाहिँ त्यही सब्जेक्टको मात्र रिइक्जाम दिने हो र यो पनि एसिसिए स्टुडेन्टको लागि चाहिँ पक्कै नै अर्को फाइदा हो। अब चाहिँ एसिसिएको फी स्ट्रक्चरको बारेमा बुझौँ। एसिसिएको फी स्ट्रक्चरको कुरा गर्ने बित्तिकै धेरै स्टुडेन्टको माइन्डमा एसिसिए त युके बोर्डको अकाउन्टेन्सी कोर्स हो, त्यो पनि त्यस्तो अकाउन्टेन्सी कोर्स जुन ग्लोबल्ली प्रेजेन्स छ। यो भन्ने बित्तिकै धेरै स्टुडेन्टलाई के लाग्छ भन्दाखेरि एसिसिए त एकदमै एक्सपेन्सिभ होला है भन्ने सोच्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ क्ल्यारिटी हुनुपर्छ। एसिसिएमा दुईवटा फी हुन्छ। एउटा फी भनेको तपाईँहरूले डाइरेक्टली युकेलाई बुझाउने फी, जुन तपाईँहरू स्टार्टिङदेखि इन्डसम्म अन्दाजी 4 लाख जतिको कस्ट आउँछ। र अर्को फी भनेको तपाईँहरू नेपालमा जुन अप्रुभ लर्निङ पार्टनर जोइन गर्नुहुन्छ त्यो अप्रुभ लर्निङ पार्टनरलाई चाहिँ बुझाउनु पर्ने फी, जुन नेप्लिज मार्केटमा हेर्दाखेरि अन्दाजी 2 लाख 2.5 लाख जतिको खर्च आउँछ। र यति भनिराख्दाखेरि अब तपाईँहरूले के बुझिसक्नुभयो होला भने एसिसिए पढिन्जेल युकेलाई बुझाउने र नेपालको अप्रुभ लर्निङ पार्टनरलाई बुझाउने गरेर दुईवटा फी जोड्दाखेरि 6 लाख 6.5 लाख जतिको कस्ट आउँछ। तर तपाईँहरूले अर्को कुरा के पनि बुझ्नुपर्छ भन्दाखेरि अप्रुभ लर्निङ पार्टनर जोइन गर्ने कम्पलसरी हुँदैन। स्टुडेन्टहरूले आफैले सेल्फ स्टडीबाट पनि कोर्स अगाडि बढाउन सक्नुहुन्छ। तर स्टुडेन्टहरूलाई चाहिँ रजिस्ट्रेसनदेखि मेम्बरसिपसम्मको लागि एउटा प्रोपर गाइडेन्सको लागि अभियसली अप्रुभ लर्निङ पार्टनरले ठुलो भूमिका खेलेको हुन्छ। एसिसिएको युके बोर्डलाई बुझाउने फी चाहिँ पाउन्डमा अन्दाजी कति लाग्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई डिटेलमा बुझ्नु छ भने एसिसिए ग्लोबलको अफिसियल वेबसाइटमा गएर पनि मजाले भिजिट गर्न सक्नुहुन्छ। र यति भनिराख्दाखेरि अब तपाईँहरू चाहिँ एउटा डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ भने डिफ्रेन्ट अप्रुभ लर्निङ पार्टनरको आफ्नै आफ्नै स्कलरसिप स्किम हुन्छ र मैले चाहिँ यहाँ शिक्षा एकाडेमीको स्कलर स्किमको बारेमा तपाईँहरूलाई बुझाउँछु। हाम्रोमा चाहिँ ए प्लस आउने स्टुडेन्ट, ए आउने स्टुडेन्टहरूलाई 30-20 पर्सेन्टेजदेखि लिएर टपरहरूलाई 50 पर्सेन्टेजसम्मको स्कलरसिप क्राइटेरिया छ। र अहिले चाहिँ एउटा फरक स्कलरसिप क्राइटेरिया पनि एड भएको छ शिक्षा एकाडेमीमा। That mean पहिला चाहिँ हामीले 20, 30, 50 पर्सेन्टेजसम्मको गरिरहेको थियौँ भने अहिले चाहिँ डिजर्भिङ जेन्युन स्टुडेन्टको लागि अप टु 100 पर्सेन्टसम्मको स्कलरसिप छ। र यो चाहिँ पक्कै नै स्टुडेन्टहरूको लागि एउटा गोल्डेन अपर्च्युनिटी हो। शिक्षा एकाडेमीले बिर्तामोड, दमक, जनकपुर, वीरगञ्ज, बनेपा, नेपालगञ्ज, हेटौडा, धनगढी, बुटोल, पोखरा जस्तो ठुलो सिटीहरूमा एसिसिएको क्लास सञ्चालन गरिसकेको छ। र तपाईँहरू पनि त्यही लोकेसनमा हुनुहुन्छ भने आफ्नै लोकेसनमा बसेर, घरमै बसेर मजाले एसिसिएको क्लास स्टार्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू त्यो सिटीमा चाहिँ हुनुहुन्न तर पनि एसिसिएको क्लास स्टार्ट गर्न सक्नुहुन्छ भने शिक्षा एकाडेमीको अर्को फाइदा चाहिँ के छ भन्दाखेरि हामी ब्लेन्डेड मोडमा पढाउँछौँ। That mean काठमाडौँमा जुन क्लास चलिरहेको हुन्छ, त्यही क्लास चाहिँ लाइभ तपाईँहरू आफ्नै घरमा बसेर हेर्न सक्नुहुन्छ। र अर्को फाइदा के छ भने आइदर तपाईँ फिजिकल स्टुडेन्ट हुनुहुन्छ अर घरमा बसेर लाइभ हेर्ने स्टुडेन्ट हुनुहुन्छ, जे क्लासमा पढाइ भइरहेको छ त्यो पढाउनु भएको सबै कुरा 3देखि 4 घन्टामा तपाईँहरूकै मोबाइल फोनमा रेकर्ड भएर आउँछ। त्यही भएर चाहिँ शिक्षा एकाडेमी चाहिँ एउटा ब्लेन्डेड मोडमा रजिस्टर भएको अप्रुभ लर्निङ पार्टनर पनि हो। हाम्रो यस्तै फेसिलिटिजहरूले गर्दाखेरि मार्च 2025को एसिसिएको रिजल्टमा हाम्रो अनलाइन स्टुडेन्टहरू बनेपा र झापाबाट दुईजना स्टुडेन्टले नेपाल ऱ्याङ्क होल्डर पनि अचिभ गर्नुभएको थियो। र सबैभन्दा अर्को राम्रो चिज भनेको नम्बर अफ अप्रुभ लर्निङ पार्टनरबाट शिक्षा एकाडेमीको पास रेट चाहिँ सबैभन्दा हाइएस्ट पास रेट भनेर निकालिएको थियो। यसरी नै शिक्षा एकाडेमीमा चाहिँ मल्टिपल नेसनल ऱ्याङ्क होल्डर र हाइयर पास रेट मात्र नभएर यसपालिको जुन 2025को एक्जाममा +2 विथ एसिसिए गरिरहनु भएको स्टुडेन्ट निराजन हमालले ट्याक्सेसन सब्जेक्टमा 100 आउट अफ 100 ल्याएर वर्ल्ड ऱ्याङ्क अचिभ गर्न सफल भइसक्नु भएको छ। तपाईँहरूलाई अझै पनि एसिसिएको बारेमा केही बुझ्नु छ, क्वेरिजहरू छ भने हामीले डिस्क्रिप्सन बक्समा राखेको फर्म चाहिँ फिलअप गर्न सक्नुहुन्छ। हाम्रो टिमले चाहिँ तपाईँलाई छिट्टै नै कनेक्ट गर्नुहुन्छ।
पक्नुस् त, भिडियो अझै सकेको छैन है। एउटा कुरा गरौँ, के एसिसिए कोर्स निकै टफ छ त? जस्तो चार्टर्ड एकाउन्टेन्सी अथवा सिए भनिराख्दाखेरि चाहिँ धेरैको मनमा के पर्छ भने यो त एकदम गाह्रो हुन्छ, कठिन छ भनी परिरहेको हुन्छ। कठिन हेर्नुहोस्, भोलि एक्जाम छ, आज अघिल्लो दिन मात्रै पढ्छु भनेर बस्नुहुन्छ भने त डेफिनेटली यो कठिन छ। तर अलिकति मेहनत गर्ने हो भने एभरेज पर्फर्मिङ स्टुडेन्टहरूले पनि एसिसिए कोर्स चाहिँ पर्स्यु गरेर कम्प्लिट गरेको हामी पाउँदछौँ। सो यो तपाईँमा डिपेन्ड गर्छ, स्टुडेन्टमा डिपेन्ड गर्छ, न कि यो टफ हार्ड भन्न चाहिँ अलि मिल्दैन। टफनेसको त हामीले कुरा गऱ्यौँ। अब कतिपय स्टुडेन्टहरूले चाहिँ के गर्नुहुन्छ भने यो एसिसिए कोर्सलाई चाहिँ त्यो युनिभर्सिटीको ब्याचलर्स, मास्टर्स प्रोग्रामहरूसँग पनि कम्पेयर गर्नुहुन्छ है। हामीले यहाँ के बुझ्नुपर्छ भने एसिसिए एउटा प्रोफेसनल कोर्स हो। त्यसै गरी यो युनिभर्सिटीको जुन ब्याचलर्स, मास्टर्स प्रोग्रामहरू हुन्छ, यो चाहिँ एउटा एकाडेमिक कोर्स हो। सो डाइरेक्टली एकाडेमिक कोर्स र प्रोफेसनल कोर्सलाई त्यसरी दाज्नु चाहिँ, कम्पेयर गर्नु चाहिँ एक हिसाबले गलत पनि हुन्छ। तर पनि हामीले के देख्छौँ भन्दाखेरि केही फरेन युनिभर्सिटिजहरू छन् जसले चाहिँ एसिसिए मेम्बर्सहरूलाई, एसिसिए ग्रेजुएटहरूलाई चाहिँ मास्टर्स लेभलसम्मको इक्विभ्यालेन्सी दिने प्रावधानहरू राखेको चाहिँ हामी पाउँछौँ। अर्को धेरैको प्रश्न के हुन्छ भन्दाखेरि यो एसिसिए पास गरिसके पछाडि साइनिङ अथोरिटी चाहिँ पाइन्छ कि पाइँदैन त भनेर पनि प्रश्न गरिराख्नु भएको हामी पाउँछौँ। यसको सही एन्सर हो, नेपालमा चाहिँ तपाईँको साइनिङ अथोरिटी हुनको लागि त्यो आइक्यानले लिने सिए कोर्स पास गरेको हुनुपर्छ। त्यसो भए एसिसिए मेम्बरले जस्ट एसिसिए मेम्बर मात्रै भएको खण्डमा चाहिँ साइनिङ अथोरिटी पाउनुहुन्न। तर यहाँ चाहिँ एउटा बेनिफिट के छ भन्दा एसिसिए मेम्बरलाई भन्दा उहाँहरूले चाहिँ आइक्यानको सिए डिग्री पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ सिम्पली एसिसिए ग्रेजुएटहरूले सिएको फाइनल इयरको केही पेपर्सहरू दिएको भरमा उहाँहरूले आइक्यानको सिए डिग्री पनि इजिली पाउन सक्नुहुन्छ। सो नेपालमा धेरै एसिसिए मेम्बरले आइक्यानको सिएको जुन फाइनल लेभल छ त्यसको पेपर्सहरू दिएर नेपालमा साइनिङ अथोरिटी लिएको हामी पाउँदछौँ। धेरैजनाको कन्सर्न के पनि हुन्छ भन्दाखेरि एसिसिए मेम्बरहरूको स्यालेरी चाहिँ कति हुन्छ त, कति चाहिँ उहाँहरूको पारिश्रमिक हुन्छ भनेर पनि सोधिरहनु भएको हुन्छ। यो स्यालेरी भन्ने कुरा चाहिँ तपाईँको कोर्समा मात्रै लिमिट नभइकन तपाईँसँग फर्दर क्वालिटिज के के छ, स्किल्सहरू के के क्यारी गर्नुभएको छ, त्यसै गरी तपाईँको एक्सपिरियन्स कति छ, यी कुराहरूले पनि म्याटर गरिरहेको हुन्छ। तर मार्केटमा हामीले हेऱ्यौँ भने एसिसिए मेम्बर्सहरूले ह्यान्डसम एमाउन्ट अफ स्यालेरी पाइरहनु भएको हामी पाउँछौँ। सो अन्तिममा यदि तपाईँसँग फर्दर अझै केही क्वेरिजहरू छ, डाउट्सहरू छ भने तल डिस्क्रिप्सन बक्समा हामीले लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ। Our team member will get back to you.